प्रथम धनतेरश कहिले रहेको छ? 2082 सालको कार्तिक महिनाको 1 गते शनिबार 2025 अक्टोबर 18 तारिकका दिन धनतेरसको दिन पर्दछ। महत्त्वपूर्ण 13वटा कुन कुन सामग्री हुन् जो धनतेरसका दिन हामी किन्दाखेरि राम्रो हुन्छ? ती सामग्रीहरू सँगसँगै लक्ष्मीको सम्पन्नता र प्रसन्नता पनि आउँछ। पहिलो नम्बरमा माटाको दियो, चाँदीको दियो जोड्न मन लागेको थियो, पित्तलको दियो जोड्नु थियो, त्यो पनि राम्रो हो, तर दीपावली गर्नको लागि दियो यस दिन किनेर लिएर सबैभन्दा राम्रो हो महालक्ष्मीको लागि पहिलो नम्बरमा दियो। अब दोस्रो नम्बरमा लक्ष्मीको पूजा त गर्छौँ, लक्ष्मीको लागि फोटा चाहियो, चित्रपटहरू चाहिए। त दोस्रो सामग्रीहरूमा अति अति महत्त्वपूर्ण कुरामा लक्ष्मीको फोटो लिएर आउनु, त्यो पनि कमलासनमा बस्नुभयो कि पद्मासनमा बस्नुभयो कि चाँदीका गणेश लक्ष्मीहरू छन् भने त्यो पनि जोड्न खोज्दै हुन्थ्यो भने यो पनि किन्न सक्नुहुनेछ। तेस्रो, चौथो, पाँचौँ, छैटौँ र सातौँ पाएसम्म जे पाउँछ, तेस्रोदेखि लिएर सातौँसम्म जे पाउँछ एउटा न एउटा चिज भए पनि घरमा लिएर आउनु। जस्तो कमलगट्टाका दाना तेस्रो नम्बरमा, गोमती चक्र पाइयो भने गोमती चक्र, पाँचौँमा गएर कौडा, छैटौँमा गएर हल्दीगाँठ, सातौँमा गएर सिङ्गो धनियाँ। यी चिजहरूलाई पनि स्थिर लक्ष्मी बनाउनको लागि। आठौँ नम्बरमा महत्त्वपूर्ण कुरा, यस दिन भगवान धन्वन्तरी अमृतको घडा कलश लिएर अनि औषधि लिएर प्रकट हुनुहुन्छ। यस कारणले गर्दा यस दिन हामीले पनि कुनै यस्तो प्रयोगको लागि चाहिने, जस्तो पानी राख्ने जग नै भयो, दुध दही राख्ने कुनै जगहरू भयो, स्टिलका बर्तनहरू कुनै छन् भने यस दिन जोड्ने, भले एउटा पानी राख्ने ग्लास नै किन नहोस्, त्यो हामीले किचनमा प्रयोग गर्दैछौँ भने त्यो दिन किन्नुलाई राम्रो मानिन्छ। स्टिलका कुनै पनि धातुहरूका, तामा पित्तलका, काँसेका भाँडा बर्तनहरू किन्नुलाई राम्रो मानिन्छ। र यस दिन यी सामग्रीहरू किन्नु, जहाँ भगवान धन्वन्तरी पनि एउटा घडा लिएर प्रकट हुनुभएको थियो, आफूलाई प्रयोगको लागि घरमा परिपुग्दछ भने आवश्यक छैन, आवश्यक छ भने यस दिन जोड्नु राम्रो हुन्छ। र ल्याएका चिजहरूमा लक्ष्मी पूजाका दिन पानीहरू भरेर, अन्नहरू भरेर त्यसमा राखिदिने सह हुन्छ। अनि भोलिपल्ट लक्ष्मी पूजाको भोलिपल्टदेखि हामीले यी चिजहरू, यी पात्रहरूलाई पनि प्रयोग गर्न सकिनेछ। र आठौँ नम्बर पछाडि जाउँ हामी 9 नम्बरमा। 9 नम्बरमा विशेषतया कुचो, झाडु। त्यो कुचो भनेको सम्पन्नता, शुभताको प्रतीक पनि हो, सफाईको प्रतीक पनि हो। यस कारणले गर्दा यस दिन कुचो किन्नु होला। कुचो भनेको खरेटो किन्दा पनि भयो, कुचो किन्दा भयो, खरेटो होस् अथवा अम्लिसो आदि गरेका विभिन्न कुचोहरू हुन्। त्यसैले कुचो पनि हामीले यस दिन किन्न सक्छौँ। 10 नम्बरमा दर्शकवृन्दहरू यस दिन शङ्ख, चाहे दाहिने शङ्ख होस् अथवा देब्रे शङ्ख होस्। यदि हाम्रा घरमा शङ्ख छैनन् भने शङ्ख जोड्न मन लागेको थियो भने यस दिन शङ्ख किन्नुपर्छ। शङ्ख घरमा छ भने किनिराख्नु पर्दैन, जोड्न मन लाग्यो भने नयाँ शङ्ख, चाहे दाहिने होस् चाहे देब्रे होस्, अर्घ दिने शङ्खहरू किनेर लिएर आउनु।